ल हेर्नु साथीहरू, डाइरेक्ट बाँझोमा बिना खन्जोत छरेको भट्टा खेती तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले लगभग यो 4 हलको मेलोमा, गाउँको हिसाबले 4 हलको मेलोमा यहाँनिर चाहिँ हामीले भट्टा लगाएका छौँ। यो पुरै भागदेखि लिएर यो सबै भाग जति हामीले भट्टा खेती गरेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हामीले यसरी लगाएका थियौँ, झारहरू मर्दै मर्दै गयो। अब यो अर्को किसिमको झार जुन छ त्यसलाई पनि हामीले सेलेक्टिभ ट्राई गर्दैछौँ। फेरि त्यो मरेन भने हामीले अलिअलि मान्छे लाएर पनि गुड्नुपर्ने हुन पर्न सक्छ, अलि पछि चाहिँ बढिहाल्यो भने, नत्र अहिलेको अवस्थालाई सर हेर्दाखेरि भट्टाहरू पनि राम्रैसँग उम्रेको हामी देख्छौँ। कोही कोही ठाउँमा हामीले डोबेको पनि हो, कोही ठाउँमा छरेको हो। र यसरी तपाईँहरूले पनि आफ्ना यस्ता बाँझा खेतहरूमा हजुरहरूले डाइरेक्ट भटमास खेती गर्न सक्नुहुन्छ। यसरी अब यतापट्टिको भागहरूमा पनि हामीले छरेका छौँ। यसरी डाइरेक्ट चाहिँ तपाईँहरूले भटमास खेती गर्न सक्नुहुन्छ।